New YY Quick, hot and spicy. Enter the Spice Verse. Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यो चाडबाड रियल फ्रुट जुससँग। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो, बबाल पिरो छ। ज्ञान extra long grain basmati rice, हरेक गाँस छ खास। जगदम्बा सिमेन्ट, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with Kantipur Samachar.
नमस्कार। के नेपालमा लगानी गर्नु अपराध हो? नेपालमा रोजगारी दिनु अपराध हो? यदि होइन भने किन तोडफोड, किन आगजनी? यदि कुनै व्यावसायिक घरानाले, कुनै व्यापारीले गल्ती गरेको छ भने नियम बमोजिम छानबिन गरौँ, दण्डित गरौँ। यदि उसले कर छलेको छ भने नियम बमोजिम छानबिन गरौँ, दण्डित गरौँ। यदि उसले भन्सार छलेको छ भने नियम बमोजिम छानबिन गरौँ, दण्डित गरौँ। यदि उसले आफ्नो सेवा प्रवाहमा, आफ्नो वस्तुमा अथवा आफूले गरेको बिजनेसमा कुनै किसिमको कानुनी छलछाम गरेको छ भने छानबिन गरौँ, दण्डित गरौँ। तर किन आगजनी र किन गरिँदैछ तोडफोड? के नेपालमा लगानी नगर भन्न खोजेको हो? हामी विदेशबाट लगानी आउनुपर्छ भनिरहेका छौँ, तर नेपालमै लगानी गरेर हजारौंलाई रोजगारी दिइरहेका व्यावसायिक व्यक्तित्वहरूलाई, प्रतिष्ठानहरूलाई, घरानाहरूलाई आगजनी गरेर भगाउन खोज्दैछौँ। गर्न खोजेको के हो? यदि नेपालमा लगानी गर्नु, रोजगार दिनु अपराध हो भने भन्नु पर्यो। होइन भने जुनसुकै आन्दोलनमा पनि यदि गल्ती गरेको छ भनेदेखि त्यसलाई छानबिनको दायरामा ल्याउनुपर्छ। त्यो आन्दोलनको माग हुनुपर्छ भ्रष्टाचारमाथिको छानबिन। र अहिले पनि त्यही भइरहेको छ। जेनजी पुस्ताले के भन्यो? देशमा बेथिति छ, भ्रष्टाचार छ र सुशासन छैन र बिचौलियाको हालीमुहाली छ राज्य सत्तामा, र राज्य सत्तामा हालीमुहाली गरिरहेका बिचौलिया मार्फत राजनीतिक दलहरूले देशलाई दलीयकरण गरेका छन्। त्यसकारण यो हट्नुपर्छ भनिएको हो। तर के भाट भटेनीले हजारौंलाई रोजगारी दिनु अपराध हो मिनबहादुरजीको? किन जलाइएको भाट भटेनी? त्यो सामान लुट्नलाई? यदि लुट्ने हो भने त्यो आन्दोलन होइन, त्यो अपराध हो। छानबिन गरेर दण्डित गर्नुपर्दछ। यसै गरी सिजीमा किन आगो लगाइएको, चन्द्रागिरी हिल्समा किन आगो लगाइएको र हिल्टनमा किन आगो लगाइएको र एनसेलमा किन आगो लगाइएको? यसको जवाब छ? यदि छ भने अगाडि आएर खुल्लम खुल्ला भन्नु पर्यो, र यदि छ भने पनि त्यो कानुनको दायरामा ल्याएर छानबिनको विषय हो। तर यहाँ त लगानी गर्नेहरूलाई हतोत्साही गरिँदैछ, रोजगार दिनेहरूलाई हतोत्साही गरिँदैछ, र जसले रोजगारी सृजना गर्यो, विदेशबाट कमाएर ल्याएर नेपालमा लगानी गर्छु भन्ने त्यस्ता व्यक्तिलाई पनि हतोत्साही गरिँदैछ। किन हो? अहिलेको राजनीतिक नेतृत्वले, अहिलेको अन्तरिम सरकारले, अहिलेको नागरिक पुस्ताले र अब आउने पुस्ताले सोच्नुपर्ने विषय हो। नेपालमा लगानी भएन भने के हुन्छ र यसरी कसरी हामी देशलाई आर्थिक समृद्धिमा उठाउन सक्छौँ? आज म यसै विषयमा कुरा गर्न गइरहेको छु। यो जुन 23 गते आन्दोलन भयो जेनजी पुस्ताको कुशासन, भ्रष्टाचार र बेथिति विरुद्ध, त्यसमा बर्बर दमन भएर हताहती भएको छ। विद्यार्थीलाई गोली लागेको छ, युवालाई गोली लागेको छ र मृत्युवरण गर्न शहीद हुन पुगेका छन्। यसको छानबिन हुनुपर्छ। तर त्यसपछि भदौ 24 गते भएको तोडफोड र आगजनीबाट निजी क्षेत्रमा करिब 80 अर्ब रुपैयाँ बराबरको क्षति भएको छ। यसको क्षतिपूर्ति कसले गर्छ? कसैले जिम्मा लिन्छ? निजी क्षेत्र फेरि उठ्न खोज्दैछ, तर उसले के भनिरहेको छ भने आज प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर 80 अर्ब रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक आंकलनको कुरा गरेको। उनीहरूले प्रधानमन्त्रीसँग आन्दोलनबाट ठुलो जनधनको क्षति भएको र घुसपैठ गर्नलाई कारवाहीको माग पनि गरेका छन्। यसैगरी उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल सहितको टोलीले देशैभरको क्षति विवरण सङ्कलन भइरहेको पनि जनाएको छ। अर्थतन्त्र पुनर्स्थापना र सुशासन कायम गर्न निजी क्षेत्र र सरकारबीच निरन्तर संवादका लागि संयन्त्र निर्माण गर्न, व्यवसायीलाई आत्मविश्वासका साथ खुला रूपमा व्यवसाय गर्न सक्ने वातावरण सुनिश्चित गर्न पनि निजी क्षेत्रले माग गरेको छ।
जति पनि उद्योग प्रतिष्ठानहरूमा चाहिँ लुटपाट चाहिँ भयो त्यसका चाहिँ इस्युहरूलाई चाहिँ सरकारको चाहिँ तर्फबाट भन्नाले सपोर्ट गर्छौँ भनेर जुन भन्नुभयो त्यो चाहिँ साँच्चै निजी क्षेत्रको लागि एकदमै इन्करेजिङ र एकदमै चाहिँ भन्नाले चाहिँ पोजिटिभ हिसाबको चाहिँ म्यासेज चाहिँ भन्नाले चाहिँ भएको छ।
उद्योगिक व्यवसायहरूले 2026मा नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नति गर्ने जुन निर्णय भएको छ त्यो निर्णय स्थगन गर्न माग पनि गरेका छन् र उनीहरूले चालु पुँजीकर्ता मार्गदर्शन कम्तीमा 2 वर्ष स्थगन गर्न, पुनर्कर्जा, ब्याज अनुदान लगायतका वित्तीय सहुलियत तत्काल दिन पनि व्यवसायहरूले माग गरेका छन्। यसैगरी निजी क्षेत्रका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री कार्कीले सरकारले आर्थिक प्याकेज ल्याएर निजी क्षेत्रलाई अघि बढ्न सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिले प्रतिबद्धता त चाहिएको छ, त्योभन्दा महत्त्वपूर्ण चाहिएको के हो भने नि प्रधानमन्त्रीज्यू, सुरक्षा चाहिएको। अब फेरि व्यापारिक प्रतिष्ठानमा आगजनी हुँदैन र गल्ती गर्ने व्यापारी छन् भने छानबिन र दण्डित गरिन्छ, यो कुरा चाहिएको हो। यसकारण अब हामीले देशलाई फेरि समृद्धिको बाटोमा हिँडाउने हो भने वैदेशिक रोजगारका लागि जुन दिनौँ लाइन लाग्नुपर्ने अवस्था छ त्यो कम गर्ने हो भने देशभित्र लगानीको वातावरण बनाउनुपर्छ, न कि आगजनी र तोडफोड। किन गरिँदैछ यो प्रश्नको जवाब खोज्ने प्रयास म गरिरहेको छु। यहाँ पटक पटक यस्ता किसिमका घटनाहरू भएका छन् र पटक पटक व्यापारिक प्रतिष्ठानहरूमा आगजनी र तोडफोड भएका छन्। चैत 15 गते भाटभटेनीमा किन आगजनी भएको? यदि भाटभटेनीका मिनबहादुरजीले प्रधानमन्त्री केपी ओलीको पार्टी बनाउनका लागि चन्दा दिएर गल्ती गरेका हुन् भने उनैले बनाएको टिचिङ हस्पिटलभित्रको स्वास्थ्य सेवालाई के भन्ने? उनैले बनाएको र उनैले दान दिएको अन्य स्थानहरूलाई के भन्ने? यदि गल्ती गरेको छ भने छानबिन गरौँ र कानुन बमोजिम दण्डित गरौँ, तर होइन भने एउटा केही अमुक कामलाई देखाएर सिङ्गो व्यापार र व्यापारीलाई हतोत्साही गर्ने काम गर्न पटक्कै मिल्दैन। यसको छानबिन गर्नुपर्छ यो सरकारले, जुन आज निजी क्षेत्रले माग पनि गरेको छ। हामीले कुरा के भुल्न हुँदैन भने यो आन्दोलनका क्रममा धेरै व्यक्तिहरूको घर जलेको छ र यसै गरी मिडियाहरूमा पनि आगजनी र तोडफोड भएको छ। यसै गरी राजनीतिक दलका पार्टीहरू र स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मका संरचनाहरू जलेका छन्। संसद भवन जलेको छ, सिंहदरबार जलेको छ। हुँदा हुँदा नेपाली सेनाका परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेलको कार्यालय समेत जलेको छ। यो खालको अवस्था किन आयो? यो छानबिनको विषय हो। आज सरकार विस्तार पूर्णता पाउन सकेको छैन र सरकार विस्तारका लागि प्रधानमन्त्री सुशीला कार्की लागिराख्नु भएको छ। आजै एउटा समूह प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्न जो अस्तिको आन्दोलनका जेनजी आन्दोलन 2082 का घाइते थिए उनीहरू भेट्न पनि पुगेका थिए। जेनजी आन्दोलनका घाइतेले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल कारवाही गर्न माग गरेका छन्। यसै गरी उनीहरूले गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेका हुन् भने गृहमन्त्री ओमप्रकाश अर्याललाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले प्रधानमन्त्री, गृहमन्त्री र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई तत्काल कारवाही गर्न माग गरेका हुन्। उनीहरूको माग छ त्यतिखेर जुन किसिमको बर्बर दमन भयो र त्यति धेरैजनाको हताहती भयो, त्यतिखेरका सरकार प्रमुख केपी शर्मा ओली, त्यतिखेरका गृहमन्त्री रमेश लेखक र त्यतिखेर काठमाडौँ सिडिओ कार्यालयका प्रमुख छवि रिजाललाई कारवाहीको माग गरेका हुन्। उनीहरूले जेनजीहरूको कोही नेतृत्व नभएको भन्दै घाइतेहरूले आफूहरूसँग सल्लाह नगरी कसैलाई टिपेर नेता नबनाउन पनि माग गरेका छन्। अहिले सरकार विस्तारको रस्साकसी चलिरहँदा धेरै पक्षको प्रेसर परिरहेको छ प्रधानमन्त्रीलाई। यतिसम्म कि जेनजी को हो भन्ने छुट्याउनु पर्ने अवस्थाको पनि प्रश्न उठेको छ। त्यसकारण धेरैजनाले गएर भेटेर कुरा गरिरहेका छन्। तर आज घाइतेहरू नै घाइते अवस्थामै त्यहाँ पुगेका छन् र सरकार निर्माणमा खबरदारी गरेका छन्। उनीहरूले गृह मन्त्रालय प्रवेशका क्रममा पास नदिएपछि घाइतेहरू प्रवेशद्वारमै धरना पनि बस्न बाध्य भएका थिए। यो खालको स्थिति पनि देखिएको छ। अब हामीले आज कुरा गर्न खोजिरहेको त्यहाँ आज दिनभर के भयो, जेनजीहरू भित्र पस्नलाई किन समस्या भयो, उनीहरूले प्रधानमन्त्रीलाई के भने, घाइतेहरूले यसै गरी गृहमन्त्रीलाई के भने र उनीहरू किन आक्रोशित देखिरहेका थिए दृश्यमा, यस विषयमा कुरा गर्छु म। मसँग अब संवाददाता विकास आचार्य जोडिनु भएको छ। विकासजी, आज फेरि एकपटक चर्काचर्की र आवेग देखियो, त्यो पनि अस्पतालबाट उठेर गएका घाइतेहरू आक्रोशित हुनुहुन्थ्यो, किन हुनुहुन्थ्यो?
विजयजी, सिंहदरबार परिसर चाहिँ यो सुरक्षाको दृष्टिकोणले पनि र हरेक दृष्टिकोणले चाहिँ अति संवेदनशील क्षेत्र पनि हो। यहाँ आएर नारा जुलुस, झैझगडा, कसैको विरुद्धमा नारा जुलुस लगाउन पनि पाइँदैन। तर यो आज चाहिँ एउटा विरलै घटना घट्यो। पछिल्लो यो आन्दोलन एउटा घटना थियो भने अहिले चाहिँ युवाहरू जो चोटपटक बोकेर, कोही गोली बोकेर, कोही ब्यान्डेज लाएर, कोही यो व्हिलचेयरमै पनि आएर, कोही बैशाखी टेकेर आएका युवाहरूले चाहिँ नाराबाजी गरे, जुलुस लगाए, प्रधानमन्त्री कार्यालयमा आएर जुलुस लगाए भने गृहमन्त्री को कार्यालयमा गएर जुलुस लगाए। यस्तो खालको घटना आज देखियो। म प्रसङ्ग जोड्छु सुरुदेखि। करिब 12 बजेको समयमा केही युवाहरू प्रधानमन्त्री गृहमन्त्रीलाई भेट्ने भन्दै सिंहदरबार छिर्नको लागि दक्षिण गेटतर्फ आए। दक्षिण गेटमा आएपछि प्रहरीले तपाईँलाई पठाउनको लागि आदेश छैन भनिसकेपछि उहाँ त्यहीँ बसेर उहाँहरू विरोध र धरना कस्न थाल्नुभयो। त्यसपछि त्यहाँका सुरक्षाकर्मीहरूले गृह मन्त्रालयमा सम्पर्क गरेपछि गृह मन्त्रालयबाट नै प्रहरीले दुईवटा गाडी लिएर गएर गेटबाट उनीहरूलाई उठाएर लिएर आयो। उनीहरू सबै को थिए त भन्दा गएको 23 र 24 गतेको जुन आन्दोलन भयो त्यो आन्दोलनमा घाइते भएका जेनजी पुस्ताका युवाहरू देखिन्थे अधिकांश। त्यसपछि उनीहरूले केही बुँदा, जसमा मैले चाहिँ 7वटा बुँदा देखेँ, 7-8 बुँदे माग उनीहरूले गृहमन्त्रीसँग प्रस्तुत गरे। त्यहाँ के रहेछ त भन्दाखेरि म आफूले पनि पढ्दाखेरि तत्कालीन सरकार जसले गोली चलाउन आदेश दियो, केपी शर्मा ओली, गृहमन्त्रीमा हुनुहुन्थ्यो रमेश लेखक उहाँ र काठमाडौँ जिल्लाका सिडिओ छवि रिजाललाई तत्काल पक्राउ गरी कारवाही गर्नको लागि उहाँहरूले माग गर्नुभएको छ। त्यस्तै अहिले जेनजी चाहिँ को जेनजी भन्ने विषयमै चाहिँ उहाँहरू पनि अस्पष्ट रहेको र कोही पनि जेनजीको लिडर नभएको हुँदाखेरि अहिले जसरी जो मान्छे चाहिँ म जेनजी हो भन्दै त्यसको नेतृत्व गर्न आएको छ त्यो चाहिँ जेनजी होइन है, असली जेनजी होइन भन्ने तरिकाले खबरदारी गर्न पनि आउनुभएको रहेछ। त्यस्तै उहाँहरूको अन्य विभिन्न मागहरू चाहिँ यो भ्रष्टाचारका विषयमा चाहिँ आयोग बनाउने कुरा, त्यसपछि अन्य यो घुसपैठको विषयमा पनि यसलाई कारवाही गर्ने विषयमा पनि तपाईँले छिटो कदम चाल्नु पर्यो भन्ने कुरा रहेछ। र अर्को महत्त्वपूर्ण चाहिँ हामी यत्रो गोली खाएर बसेका छौँ, हाम्रो तर्फबाट पनि एकजना प्रतिनिधित्व हुनुपर्छ क्याबिनेटमा भन्ने उहाँहरूको माग रहेछ। त्यो विषयमा उहाँहरूले छलफल सकिसकेपछि बाहिर निस्किनु भयो, करिब 1 घन्टा जति छलफल गर्नुभयो। करिब 1:30 1 बजेको समयमा उहाँहरू बाहिर गृह मन्त्रालयमा आएर चर्को चर्को नारा लगाउन थाल्नुभयो। त्यहाँ केही महिला पनि हुनुहुन्थ्यो भने केही पुरुषहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको अधिकांश चाहिँ विषय चाहिँ अहिलेको सरकारले चाहिँ आफूलाई आफ्नो मागलाई सम्बोधन नगरेको, उहाँहरू एकलौटी कोही व्यक्तिबाट चाहिँ चलेको भन्ने तरिकाले उहाँहरू गुनासो गर्नुभयो। र अहिले जसरी जेनजीको नाम गर्दै अहिले जो जो चाहिँ अगाडि आएर म हो यसको नेतृत्वकर्ता भन्ने तरिकाले उहाँहरू नाम अघि सारिराख्नु भएको छ, उहाँहरूप्रति लक्षित गर्दै उहाँहरू आन्दोलनमा उत्रिनु भयो र त्यहाँ करिब 15-20 मिनट त्यहाँको स्थिति चाहिँ तनावग्रस्त स्थिति बन्यो। लगत्तै प्रहरीले उहाँहरूलाई पन्छायो र गाडीमा हालेर फेरि प्रधानमन्त्री कार्यालय लिएर आयो। प्रधानमन्त्री कार्यालयमा करिब 3 बजेको समयमा उहाँहरू प्रवेश गर्नुभयो र करिब आधी घन्टा प्रधानमन्त्रीसँग सुशीला कार्कीसँग उहाँहरूले छलफल थाल्नुभयो। छलफल गरेर फेरि निस्किने क्रममा पनि उहाँहरूको त्यही स्वर अघि जसरी गृह मन्त्रालयमा उहाँहरू प्रस्तुत हुनुभएको थियो त्यस्तै यहीँ परिसरभित्र उहाँहरू आन्दोलित हुनुभयो र नाराबाजी गर्नुभयो। उहाँहरूको विशेष कुरा चाहिँ यही रहेछ विजयजी, मैले आज दिनभरि रिपोर्टिङमा उहाँहरूसँगै हिँड्दाखेरिको अवस्थामा चाहिँ जेनजीको नेतृत्व कसै पनि होइन, जेनजी चाहिँ स्वस्फूर्त चाहिँ जेनजीहरू चाहिँ सडकमा आएको र यसको नेतृत्व चाहिँ सडकमा आउने नेतृत्व पनि कसैले आह्वान गरेर होइन कि आफू खुसी आएको हुँदाखेरि यसबाट कसैले पनि जस लिन नखोजोस् र जस लिएर नेतृत्वमा नपुगोस् भन्ने उहाँहरूको एउटा खबरदारी रहेछ। तर अहिले जसरी जेनजीको नाम गरेर मन्त्रालयमा हिस्सा खोज्नेदेखि लिएर अन्य विभिन्न जसरी अहिले उहाँहरू लागिराख्नु भएको छ र मै हो यसको नेतृत्व भन्ने तरिकाले केही जेनजीका अभियन्ताहरू अहिले अगाडि सर्नु भएको छ, उहाँहरूप्रति खबरदारी रह्यो। र अहिले पछिल्लो चाहिँ जसरी भ्रष्टाचारको विषयमा छानबिन गर्ने भन्यो, सुशासन प्रवर्धनको लागि छानबिन गर्ने, यसलाई काम गर्ने भन्यो, त्यो कुरामा चाहिँ सरकार 10 दिन बितिसक्दा पनि चाहिँ एक्सनमा नआएको, यसमा चाहिँ प्रगति नदेखिएको हुँदा त्यो विषयमा ध्यान आकर्षण गराउन भन्दै उहाँहरू आउनुभयो। त्यसपछि 4:30 बजेको बिचमा उहाँहरूलाई यहाँबाट प्रहरीकै सहयोगमा उहाँहरूलाई बाहिर पुर्याइयो र त्यसपछि 5 बजेदेखि अहिले क्याबिनेट जारी छ।
विकासजी,
गृहमन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री अहिले जुन 4 सदस्यीय क्याबिनेट रहेको छ मन्त्री परिषद, अहिले क्याबिनेट बसिरहेको छ विजयजी।
हामीले त्यहाँ के भएको थियो दिउँसो, जेनजीहरू किन आक्रोशित भए भन्ने विषयमा तपाईँसँग जान्न चाहेका थियौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी फेरि पनि तपाईँसँग सम्पर्कमा आउनेछौँ आगामी समाचार बुलेटिनहरूमा। धन्यवाद। अहिलेलाई कुरा गर्दै थिएँ, के नेपालमा लगानी गर्नु अपराध हो? के नेपालमा रोजगारी दिनु अपराध हो? के नेपालमा बाहिरबाट आएर बहुराष्ट्रिय कम्पनीहरूले लगानी गर्नु अपराध हो? होइन भने किन आगजनी र तोडफोड? पटक पटक त पनि एक पटक मात्र होइन, किन आगजनी र तोडफोड? मिनबहादुरजी नेपालमै हुनुहुन्छ, उहाँले नेपालमा सपिङ कल्चर सिकाउनु भयो।
उहाँले नेपालमा एउटा व्यक्ति एउटा परिवारसहित जान सकिने स्थानहरू देशैभरि बनाउँदै हुनुहुन्थ्यो। किन आक्रमण? यदि लुटपाट गर्ने उद्देश्य हो भने त्यो अपराध हो, छानबिन हुनुपर्छ। जेनजी आन्दोलनका अगुवाहरूले के भनेका छन् भने हाम्रो आन्दोलनमा घुसपैठ भयो, तत्काल विथड्र गर भन्ने म्यासेज त्यतिखेर पनि आएको थियो। त्यसो भए को छिर्यो? जसले नेपालमा लगानी देखिसहँदैन त्यो व्यक्तिहरूलाई यो सरकारले छानबिन गरेर दण्डित गर्नै पर्छ। म यहाँ कुरा गरौँ एनसेलको। एनसेल जेनजीको आन्दोलन पछाडि भदौ 24 गते भएको जुन तोडफोड र आगजनी छ, एनसेल र हिल्टन जस्ता बहुराष्ट्रिय लगानीका कम्पनीमाथि साङ्घातिक आक्रमण भयो। साँच्चै भन्ने हो भने यहाँबाट उठ्नै नसक्ने गरी आक्रमण भएको छ। किन आक्रमण भयो? यसै गरी आक्रमणबाट बाह्य लगानी निरुत्साहित हुने जोखिम पनि एकदमै धेरै देखिएको छ। यो कुरा गरिरहँदाखेरि एनसेलको काठमाडौँ सहित पोखरा, महेन्द्रनगर र धनगढीका क्षेत्रीय कार्यालयमा पनि आगजनी भएको छ। यदि एनसेलले कुनै किसिमको गल्ती गरेको छ भने कानुन बमोजिम छानबिन गरेर दण्डित गर्न यो सरकार खुला छ, विगतको सरकार पनि खुला थियो, हामी मिडियाबाट पनि त्यही भन्छौँ। तर तोडफोड र आगजनी होइन, त्यहाँ हजारौँ नेपालीले, हजारौँ व्यक्तिले रोजगारी पाएका छन्, हजारौँको परिवार चलेको छ, किन आगजनी र तोडफोड? हेरौँ जुन किसिमको स्थिति एनसेलमा देखियो त्यो अब म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यसले कस्तो किसिमको हतोत्साही बनाउन खोजेको छ, कतिको रोजगारी गुमाएको छ।
अहिले हामी नेपालकै ठुलो दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको प्राङ्गणमा आइरहेका छौँ र भदौ 24 गतेको आन्दोलनले एनसेलको यो मुख्यालयलाई छेदविच्छेद बनाइरहेको छ र व्यवस्थापनका अनुसार करिब 500 भन्दा बढी कर्मचारीहरू चाहिँ यहाँ काम गरिराख्नु भएको थियो र भदौ 24 गते झन्डै 2-3 बजेतिर चाहिँ यो भवनमाथि आक्रमण गरिएको थियो। एनसेल आम नागरिकलाई जोड्नेदेखि सरकारको राजस्वमा समेत यसले महत्त्वपूर्ण योगदान गरिरहेको छ। सन् 2004 को सेप्टेम्बर 17मा मेरो मोबाइल नामबाट दर्ता भएर सञ्चालनमा भएको कम्पनी नै अहिलेको एनसेल हो। त्यसबेला नेपालमा 6% मानिससँग मात्र मोबाइल थियो, तर अहिले 20 वर्षमा एनसेलको मात्रै 1 करोड 50 लाख प्रयोगकर्ता छन्। एनसेलले सन् 2010मा 3G र 2017मा 4G सेवा सुरु गर्दै उच्च गतिको मोबाइल इन्टरनेट उपलब्ध गराएको थियो। एनसेलले आफूभन्दा पुरानो सरकारी स्वामित्वको नेपाल टेलिकमसँग प्रतिस्पर्धा गर्दै नयाँ प्रविधिमा जान चुनौती दिइरह्यो। 20 वर्षको अवधिमा नेपालको e-commerce, telemedicine, internet, mobile banking सेवा र सूचना प्रविधि क्षेत्रमा फड्को मार्न एनसेल सहयोगी सिद्ध नै बनेको छ।
हामीसँग नेपाल टेलिकम मात्रै थियो हैन, रात रात चाहिँ लाइन बसेर चाहिँ सिम कार्ड लिनु पर्थ्यो। भनेपछि एनसेल आइसकेपछि त्यो अवस्था त रहेन नि, एक किसिमको कम्पिटिसन भयो, प्राइस हैन, यसको चाहिँ जुन मूल्य हो, सेवा शुल्क घटेर गयो हैन, नयाँ नयाँ चाहिँ प्रविधिहरू भित्र्याउनलाई यसले अलिकति अगाडि बढ्यो। अन्तर्राष्ट्रिय यो त एउटा विभिन्न देशमा सञ्चालन गरिरहेको कम्पनी हो नि त, त्यसले गर्दाखेरि प्रविधिमा, सेवामा, गुणस्तरमा है, मार्केटिङमा यसका नयाँ नयाँ चाहिँ आयामहरूले गर्दाखेरि दूरसञ्चार क्षेत्र एकदमै प्रतिस्पर्धी भयो भन्ने चाहिँ यसको ठुलो कन्ट्रिब्युसन।
नेपालीका हात हातमा सहजै सिम कार्ड उपलब्ध गराउने मात्र होइन, 20 वर्षको अवधिमा सरकारलाई 3.5 खर्बभन्दा बढी कर तथा शुल्क बुझाएको छ। एनसेलका अनुसार 2 अर्बभन्दा बढी रकम त सामाजिक उत्तरदायित्व कार्यक्रममै खर्च भएको छ। युवा उद्यमीहरूले एनसेल जस्ता संस्थामा भएको आक्रमणको छानबिन गरेर दोषीलाई कारवाही गरी बाह्य लगानीकर्तालाई आश्वस्त बनाउन सुझाएका छन्।
र क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू नेपालको हकमा, उदाहरणको लागि एनसेल भनौँ जुन टेलिकमको क्रिटिकल इन्फ्रास्ट्रक्चर हो। सो त्यस्तोमा चाहिँ आक्रमण भएको, एसेन्सियल सर्भिसहरूमा आक्रमण भएको हामीले देख्यौँ। र यसले चाहिँ के गर्यो भने एकातिर चाहिँ हाम्रो आफ्नै इन्स्टिट्युसनको कमजोरीहरू चाहिँ एक्सपोज गर्यो र यहाँ ललेसनेसको सिचुएसन चाहिँ हुन सक्ने भन्ने पनि देखायो। अब इन्भेस्टर्सहरूले के चाहन्छन् भने उनीहरूले त स्टेबिलिटी खोज्ने हो। हामीले नेपालमा हेऱ्यौँ भने पनि जुन क्षेत्रमा धेरै लामो समयसम्म पोलिसी स्टेबिलिटी छ त्यही क्षेत्रमा चाहिँ बढी लगानी आएको देख्छौँ होइन। सो एटलिस्ट यो पोलिसी स्टेबिलिटीको कुराहरू के छ, कस्तो मेसेज जान्छ भन्ने एउटा कुरा छ।
एनसेल एउटा व्यावसायिक संस्था मात्रै नभएर टेलिकम्युनिकेसन सेक्टरमा व्यक्ति व्यक्तिमा जोड्ने संस्थाको रूपमा परिचित रहेको छ। यसमाथि भएको साङ्घातिक हमलाले नेपालमा प्रत्यक्ष बाह्य लगानी भित्र्याउने संस्थाहरूलाई चाहिँ दुविधामा पारेको छ। एनसेलमाथिको आक्रमणपछि नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत व्यवसायीका सङ्घ संस्थाहरूले विरोध गरिरहेका छन् र सरकारसँग सुरक्षाको सुनिश्चितता माग गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
सुमनजीले देखाइराख्नु भएको छ एनसेलमा कसरी कति क्षति भयो भनेर। यसै गरी सुमनजी भाटभटेनी पनि पुग्नु भएको छ, यसै गरी सुमनजी हिल्टन पनि पुग्नु भएको छ। हाम्रा बिजनेस ब्युरोका साथीहरू सिजीमा पनि पुगेका छन्, यसै गरी चन्द्रगिरी हिल्ससम्म पनि पुगेका छन्। सबतिर तोडफोड र आगजनी छ जसले हजारौँलाई रोजगारी दिइरहेको थियो। दसैँको मुखमा रोजगारी गुम्ने गरी यो किसिमको आक्रमण जुन भएको छ यो जेनजी आन्दोलन हुनै सक्दैन। यो आपराधिक मनोवृत्ति हो, लगानीकर्तालाई हतोत्साही गर्ने मनोवृत्ति हो जुन कदापि हुन सक्दैन र यसलाई रोक्नै पर्छ र फेरि निजी क्षेत्रलाई उत्साही बनाएर लगानी गर्न, रोजगारी सिर्जना गर्न मद्दत गर्नै पर्दछ। म अहिले हाम्रो सुमनजीसँग कुरा गर्न चाहन्छु। सुमनजी, तपाईँ हिल्टन पुग्नुभयो, एनसेल पुग्नुभयो, यसै गरी चाहिँ भाटभटेनी पनि पुग्नुभयो। म्यासेज डरलाग्दो छ, निजी लगानीकर्ताहरू लगानी गर्ने कि नगर्ने दोमनमा पुगिरहेका छन्। 80 अर्ब बराबरको क्षति भएको कुरा आज डेटामा आएको छ। यो किसिमको आक्रमणले लगानीकर्ता त हतोत्साही हुन्छ नै। दुईटा प्रश्न, कति हतोत्साही भएका छन्, मनोबल कति गिरेको छ, अब फेरि लगानी गर्न उनीहरू तयार छन् कि छैनन्?
विजयजी, पक्कै पनि तपाईँले पृष्ठभूमिमा भने जस्तै आज सबै व्यवसायीका छाता सङ्गठनहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर यही कुरा गर्नुभएको थियो के यो देशमा लगानी गर्नु अपराध हो, हामीलाई सुरक्षाको सुनिश्चितता खै भन्ने कुरा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स जस्ता जुन लिड गरिरहेका संस्थाहरूले गएर यही क्वेसन चाहिँ राख्नुभएको थियो। र कान्तिपुर समाचारमा हामीले विगत एक हप्तादेखि रिपोर्टिङ गर्दा व्यवसायीहरूको मनोबल असाध्यै खस्केको देखिएको छ र कतिपय व्यवसायी आफ्नो कार्यस्थलमा पनि फर्किन सक्नुभएको छैन सुरक्षाको कारण देखाउँदै। यहाँ जे पनि हुनसक्छ, हामीले लगानी गरेर यो देशमा के अपराध गरिएको हो भन्ने कुरा उहाँहरूको बारम्बारको प्रश्न रहेको छ र असाध्यै मनोबल घटिरहेको छ। र पछिल्लो समयमा केही वैदेशिक, प्रत्यक्ष वैदेशिक लगानी नेपालमा भित्रिने क्रम रहेको थियो र त्यो अहिले रोकिएको छ। त्यस्तै पर्यटन क्षेत्रमा चाहिँ यो जुन हाम्रो अशान्तपनले गर्दाखेरि चाहिँ विदेशी पर्यटकहरू आउने क्रम पनि रोकिएको छ र अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले समेत यहाँ कटौती गरिरहेका छन् र डरलाग्दो अवस्था रहेको छ। र व्यवसायीहरू अहिले पनि सुरक्षाको खोजीमा भनौँ न प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म गुहार्नुपर्ने अवस्था आइरहेको छ। विजयजी,
अब थप लगानीको वातावरण बनाउने कुरा यो सरकारको काँधमा आएको छ, तर यो सरकारको काँधमा अर्को महत्त्वपूर्ण कुरा के छ भने त्यतिखेर कसले तोडफोड गर्यो, कसले आगजनी गर्यो, त्यो पत्ता लगाएर तिनलाई दण्डित गर्न जरुरी छ। त्यो पहिचान भएपछि अर्कोचोटि उसले टाउको उठाउन र फेरि आक्रमण गर्न पाउँदैन। सरकार त्यसको लागि तयार छ सुमनजी?
पक्कै पनि अहिले निजी क्षेत्रका व्यवसायीहरूको कन्सर्न नै यही हो। अहिले हामीले यत्रो धेरै पूर्वाधारमा लगानी गरियो, यति धेरै हाम्रा डिपार्टमेन्ट स्टोरहरू जरे, कानुनी शासन छ कि छैन यो देशमा थप लगानी गर्नका लागि भन्ने चाहिँ मेजर क्वेसन उहाँहरूले उठाइराख्नु भएको छ। आजको बैठकमा पनि उहाँहरूले अब हामी के गर्ने त, भएका लगानी बन्द गरेर बाहिर जाने या यहीँ लगानी गर्ने भन्ने चाहिँ चरम भनौँ न गम्भीर प्रश्न उठिएको छ। र व्यवसायीहरूले जुन रूपमा कन्सर्न उठाउनु भएको छ यो राज्यको लागि पनि ठुलो प्रश्न हो। किन भन्दा कुनै पनि देशमा लगानीका लागि चाहिँ सुरक्षाको सुनिश्चितता चाहिन्छ र कानुनी शासन चाहिन्छ। आज जुन हाम्रा भनौँ न डिपार्टमेन्ट सपहरूमा आगो लगाइएको छ तिनलाई कानुनी कारवाही हुन्छ कि हुँदैन भन्ने मेजर क्वेसन चाहिँ उहाँहरूले पनि उठाइरहनु भएको छ। र यदि त्यो जो दोषी छ ऊमाथि कारवाही नहुने हो भने भोलि बिहान अरू लगानी कसरी गर्ने भनेर चाहिँ गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म व्यवसायीहरूले कुरा राखिराख्नु भएको छ। आशा छ नेपालमा थप लगानी भित्र्याउन, रोजगारी सिर्जना गर्ने हो भने चाहिँ सरकारले पक्कै पनि यी मुद्दालाई एड्रेस गर्नुपर्छ, नत्र भने हामी चाहिँ भनौँ न यो अफ्रिकन देशहरूको जस्तो जहाँबाट लगानीकर्ता भागिरहेका छन् त्यो अवस्था आउन नदिनका लागि चाहिँ सरकारले सुरक्षाको सुनिश्चितता नगर्दासम्म यहाँ लगानी भित्रिने अवस्था देखिँदैन। केही रूपमा प्रत्यक्ष लगानी आइरहेको थियो, बाह्य प्रत्यक्ष लगानी आइरहेको थियो, एफडिआई केही भित्रिरहेको थियो र व्यवसायीहरूले केही प्रोजेक्ट सुरु गरिरहनु भएको थियो, त्यो पनि स्थगन हुने अवस्थामा पुग्न सक्ने देखिन्छ विजयजी। त्यसकारण कानुनी शासन चाहिँ आजको आवश्यकता देखिन्छ।
सुमनजी, हस्, धन्यवाद सुमनजी। हामीसँग यहाँ अहिले नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष हेमराज ढकालजी यहीँ स्टुडियोमा उपस्थित हुनुहुन्छ। म स्वागत पनि गर्न चाहन्छु, तर स्वागतभन्दा दुःख सेयर गर्न चाहन्छु भन्नुपर्ने स्थिति छ। जुन किसिमको तोडफोड आगजनी भएको छ, हामी यहाँबाट के प्रश्न गरिरहेका छौँ भने के नेपालमा लगानी गर्नु अपराध हो? नेपालमा रोजगार सिर्जना गर्नु अपराध हो? यदि निजी क्षेत्र व्यवसायीबाट गल्ती भएको छ भने कानुन बमोजिम छानबिन गरौँ र दण्डित गरौँ, तर आगजनी, तोडफोड र लुटपाट गर्न पाइँदैन भनिरहेका छौँ। यहाँहरूले प्रारम्भिक एसेसमेन्ट चाहिँ आज प्रधानमन्त्रीलाई भेट्नु भएको छ, के भन्नुभयो प्रधानमन्त्रीले?
धन्यवाद छ विजयजी। वास्तवमा आज धेरै 2-3 दिनको हाम्रो प्रयासपछि प्रधानमन्त्री लगायत होल क्याबिनेट हुनुहुन्थ्यो, मुख्य सचिवज्यू हुनुहुन्थ्यो, लगभग 100 जनाभन्दा बढी प्रतिष्ठित उद्योगपति व्यवसायीहरू पनि हुनुहुन्थ्यो। भाटभटेनीदेखि लिएर जहाँ बढी क्षति भएको छ उहाँको अनर पनि हुनुहुन्थ्यो। हामीले राखेको कुरा पनि त्यही हो। अब यो हरेक नेपालमा 10 वर्ष पछाडि क्रान्ति भइरहेको, जनआन्दोलन भइरहेको देखिन्छ एभरेजमा हेर्दाखेरि। त हरेकचोटि अब तपाईँको मिडिया हाउस तोड्ने, उद्योग तोड्ने, व्यवसाय तोड्ने, ठुल्ठुला बिल्डिङहरू प्रतिष्ठित तोड्ने, अझ तपाईँको उपेन्द्र महतो उहाँको घर तोडिएका छ, त्यस्ता धेरै छन्। जिल्ला जिल्लामा पनि होटेलहरू लगभग 20वटा जस्तो तोडिएका छन्। जुन निजी क्षेत्रले यस्तो रिस्कमा बसेर रोजगारी दिएको छ, राजस्व उठाएर सरकारलाई 25% बिना लगानीको पार्टनर बनाएको छ, त्यसमा तपाईँको हाइड्रोदेखि लिएर विभिन्न एरियामा पर्यटनदेखि लिएर यो इन्फ्रास्ट्रक्चर होटल जस्ता कुराहरू दिएको छ। त्यसलाई त राज्यले त सम्मान दिनुपर्ने। त्यसैले हामीले आज प्रधानमन्त्रीज्यूलाई भनेको दुईटा कुरा थियो मेन। अब हामीले उद्योग व्यापार गर्ने भए सुरक्षा कसरी प्रदान गर्नुहुन्छ? अहिले पनि तपाईँको 9000 भन्दा बढी कैदीहरू बाहिर बसेको देखिन्छ डाटामा। अब हामी कसरी सुरक्षित हुन्छौँ, त्यो प्रत्याभूति कसरी दिने? र हिजो हाम्रो जुन प्रतिष्ठानहरूमा आगलागी, तोडताड, विध्वंस भएको छ, त्यसको छानबिनलाई कसरी अगाडि बढाउने? तपाईँको भिडियो फुटेजहरू छन्, सीसीटिभीमा छन्, मान्छेहरूले, नेबर्सहरूले, त्यहाँ उपस्थित मान्छेहरूले फोटो खिचेका छन्। हामीसँग त्यो प्रुफ पनि धेरै सङ्कलन भएको छ। जबसम्म यो के अरे कानुनी दायरामा यो विध्वंसलाई ल्याइँदैन, भोलि अगाडि बढेर हामीले लगानी कसरी गर्ने, त्यसलाई फेरि रिभाइभ गरेर फेरि खोल्ने कि नखोल्ने, यी कुराहरू थिए। अब प्रधानमन्त्रीज्यूले पनि अब यो अहिले हाम्रो प्रारम्भिक अनुमानमा 80 देखि 100 अरबको रेकर्ड आइसकेको छ उद्योग वाणिज्य महासङ्घमा। र हाम्रो अध्यक्षज्यूले भन्नु पनि भयो, हामीसँग लगभग 80 अरब जति ब्याङ्कदेखि लिएर विभिन्न प्रतिष्ठानमा सिएसआरको पैसा छ। त्यो सिएसआरको पैसा पनि अब राष्ट्र ब्याङ्कको एउटा आफ्नो निर्देशिका छ, त्यो पैसालाई अहिले सबै पुलिसहरूको जलेको बिटहरूमा त्यसमा लगानी गरेर यो सुरक्षालाई मजबुत गराउन लगाउने कि के
यही बीचमा म अघिदेखि भनिरहेको छु, हिल्टन होटल कसरी जल्यो, चन्द्रागिरी कसरी जल्यो, सिजी कसरी, यो हृदय विदारक दृश्य छ। तर म देखाइदिन पनि आग्रह गर्छु तपाईँ र मेरो कुराकानीको बीचमा भाटभटेनीको कसरी जल्यो हामी विशेष रिपोर्ट पनि देखाउने नै छौँ। तर यो हिल्टन, सिजी, चन्द्रागिरी कस्तो कस्तो किसिमको अवस्था छ भन्ने कुराको दृश्य पनि म देखाइदिन अनुरोध गर्दछु। मैले तपाईँसँग प्रश्न के गरेँ भन्दा तपाईँहरूले भन्न विश्वव्यापी आर्थिक मन्दी फेस गरिराख्नु भएको थियो, त्यस पछाडि हामीले भूकम्प फेस गर्यौँ, त्यस पछाडि हामीले कोभिड फेस गर्यौँ।
नाका
यो खालको स्थितिबाट हामी गुज्रिएर बल्ल बल्ल अलिकति खुट्टा टेक्ने स्थितिमा पुगेका थियौँ। तर लगातार राजनीतिक मागमा व्यापारिक प्रतिष्ठानमा किन आक्रमण हुन्छ भन्ने खालको स्थितिको चाहिँ हामी प्रश्न गरिरहेका छौँ। त्यसकारण अब सरकारसँग प्रश्न तपाईँहरूले के राख्नु भयो कि भएन भन्ने मेरो के कन्सर्न हो भने एक हप्ता भयो सरकार निर्माण भएको, त्यहाँ चोरी गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने व्यक्तिहरू सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती छन्। गृहमन्त्रीले आदेश दिनु भयो कि भएन? सामाजिक सञ्जालमा देखिएका जतिलाई चाहिँ समातेर ल्याइहाल न। जबकि चैत 15 गतेको जुन आक्रमण भएको थियो त्यतिखेर भाटभटेनीबाट सामान चोर्नेलाई समेत समातेर लगेर पुलिसले मुद्दा चलाएको थिएन। आज एक हप्ता भइसक्यो, किन ढिलो भइरहेछ? यो प्रश्न तपाईँहरूबाट गए गएन?
होइन, हाम्रो अर्को पनि प्रश्न थियो। वास्तवमा हामीले तपाईँले गरे जस्तै एक हप्तासम्म सरकारले के गरिरहेछ, उहाँहरूले चाहिँ अब उद्योग वाणिज्य यो के अरे सुनवाई परिषद गठन भएको छ भन्नुभएको छ। अरू अर्थमन्त्रीको त्यो चाहिँ प्रधानमन्त्रीको उसमा अर्थमन्त्रीको उद्योग वाणिज्य भयो, ऊर्जा भयो, पर्यटन, शिक्षा, स्वास्थ्य गरेर 5वटा समिति गठन गरिरहेको छ। त्यसमा 12वटा हाम्रा निजी क्षेत्रका सङ्घ संस्थाहरू पनि छन्। अरू 25 जनालाई नियुक्ति गरेर एउटा बृहत समिति गठन गर्ने भन्ने कुराहरू छ। र आज मात्रै तपाईँको क्याबिनेटबाट पनि विभिन्न अब यो ट्याक्समा रिबेट दिने कि भन्सार जसको जलिया छ त्यो मेसिनरीहरू ल्याउँदाखेरि भन्सारमा रिबेट दिने कि सहुलियत लोन दिने कि इन्ट्रेस्टमा रिबेट दिने कि
अब मलाई एउटा कुरा बताउनु हेमराजी, हाम्रो सुमनजीले यो हिल्टनको रिपोर्ट गर्नुभएपछि त्यहाँ दृश्यमा देखिरहेको, यो दृश्य देखिसकेपछि कुन चाहिँ पर्यटक नेपाल आउनेवाला छ अथवा कुन चाहिँ वैदेशिक लगानी गर्ने मान्छेले म नेपालमा होटल खोल्छु, नेपाल पर्यटकीय गन्तव्य हो, यो सगरमाथाको देश हो, लुम्बिनीको देश हो भनेर आउनेवाला छ?
यो सब हेरेपछि त वास्तवमा हामी पनि छोडेर आफै पलायन हुनुपर्छ कि जस्तो फिलिङ पनि निजी क्षेत्रको छ। तर निजी क्षेत्रको नेता भइरहँदाखेरि हामीले त्यसरी डिस्करेज पनि गर्ने अवस्था छैन। हामीले फेरि पनि खरानीबाट उठ्नुपर्छ। प्रधानमन्त्रीज्यूको पनि त्यही सल्लाह थियो तपाईँहरूसम्म
त्यो तपाईँहरूको खरानीबाट उठ्नुपर्छ भन्ने मनोबललाई स्याल्युट छ, तर यो टेबलबाट माग के हो भने त्यो खरानी बनाउनलाई कारबाही हुनु पर्यो कि।
हो। त्यसैले हामीले आज के भन्यौँ प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूकै लेभलबाट हाम्रो समाजले पनि उद्योग प्रतिष्ठानहरूलाई तोडताड गर्ने, हाम्रो निजामती कर्मचारीबाट पनि त्यो किसिमको फेभरेबल नहुने र राजनीतिबाट पनि प्रोटेक्सन नहुने भएदेखि हामी त यो व्यवहारिक भएर कति दिन काम गर्ने। त्यसैले राष्ट्रले सम्बोधन गर्नु पर्यो, हाम्रो समाजलाई पनि चेन्ज गर्नुपर्यो। समाजलाई पनि यिनै उद्योग प्रतिष्ठान भएर 81% जिडिपीमा कन्ट्रिब्युसन गरेको हो, 86% रोजगारमा कन्ट्रिब्युसन गरेको हो, उहाँहरूले राजस्वमा कन्ट्रिब्युसन गर्नुभएको छ, रोजगारीमा कन्ट्रिब्युसन गर्नुभएको छ, इन्फ्रास्ट्रक्चरमा कन्ट्रिब्युसन भएको छ। उहाँहरू त मित्र वर्ग हो, उहाँहरूलाई त हामीले संरक्षण गर्नुपर्छ। यसरी विध्वंस गर्नु हुँदैन। हरेक आन्दोलनमा हरेक घटनामा चाहिँ पहिलो प्रहार निजी क्षेत्र किन भइरहेछ भनेर हामीले कुरा राखेका पनि छौँ र प्रधानमन्त्रीज्यूले भनेको चाहिँ छिटै सम्बोधन गर्नु पर्यो राष्ट्रको नाउँमा।
र यस सँगसँगै म तपाईँहरूसँग अर्को एसुरेन्स के खोज्छु भने यदि हामीले व्यापार प्रतिष्ठान रोजगार दिने क्रममा, सञ्चालन गर्ने क्रममा कहीँ कानुनी डिफल्ट छ भने सजाय भोग्न पनि तयार छौँ, छानबिन गर्नुहोस्, दण्डित गर्नुहोस्, तयार छौँ, तर आगजनी र तोडफोड गर्न पाइँदैन।
हो, त्यो कानुनको दायरामा त बस बस हो, त्यो राज्यले गर्नु पर्यो। सबैले कानुन हातमा लिनु भएन। राज्यले कोही व्यापारी उद्यमीहरूले गलत गर्न सक्छन् जानेर अनजाने, त्यसतर्फ कानुनको दायरामा ल्याउनुपर्छ। हामी पनि कानुनको अन्दरमा पर्छौँ, हामीले पनि कानुन मानेर उद्योग व्यापार चलाउनुपर्छ। तर यसो भन्दा यो मुढे बल यो सबैले कानुनै हातमा लिएर जो मान्छेले पनि जुन प्रतिष्ठानमा पनि आक्रमण गर्ने भए त्यो काम गर्ने मान्छेको सुरक्षा कसरी भयो? अहिले यो बिचमा तपाईँको यो जति नोक्सान भयो यसलाई रिभाइभ गर्नलाई 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्ला, त्यसको कम्पेन्सेसन कसले दिने? त्यसरी हामीले राज्यसँग भनेको छौँ यसलाई कम्पेन्सेसनको एउटा प्याकेज पनि ल्याउनु पर्यो। तपाईँले मेसिन ल्याउँदा भन्नु
तपाईँहरूको प्रारम्भिक आकलन के छ भन्नु त, किन आक्रमण भयो व्यापारिक प्रतिष्ठानमा?
अहिले होइन, यो अब यस
यो कुनै कुनै पुलिसको लागि बयान होइन, तपाईँहरूको आकलन जस्तै त्यहाँ त के भइरहेछ भने सामान बेचिराखिया छ, रोजगारी दिइराखिया छ, सेवा दिइराखिया छ, ट्याक्स तिरिराखिया छ, यदि गल्ती भएको छ भने कारबाही भोग्न तयार छु भनिराखिया छ, किन आक्रमण भयो होला भन्नु त?
होइन यस ए होइन, अब यो अहिले अब यो अलिकति समाज पनि अलिक धेरै फ्री भएको हो कि फेरि यो सोसियल मिडियादेखि तपाईँ मिडियामा पनि कोही मान्छेलाई अलिकति मन परेन भने आफ्नो इन्ट्रेस्ट पुरा भएन भने त्यसको न्युज गलत न्युज प्रसारण गरिदिइहाल्ने, भ्याटी बिना प्रुफ बोलिदिने, अनि त्यो मान्छेले त जनताहरूले देख्दा ओहो यस्तो रहेछ भन्ने।
ओके,
त्यो तपाईँको त ब्रेन वास गर्नलाई त मिडियाको ठुलो रोल हुन्छ होइन। मिडियालाई पनि अलिकति मिडियाले पनि मर्यादित भएर न्युज दिनलाई प्रुफ भएर गर्नुपर्छ जस्तो लाग्छ। त्यसरी दिन्छ भने त्यो मान्छेलाई पनि सजग गराउने राष्ट्रले एउटा सुशासनको पाठ पनि हो होइन। सुशासनमा ल्याउनलाई
भनेको मिसइन्फर्मेसन डिसइन्फर्मेसनको शिकार पनि भयो भन्दै हुनुहुन्छ।
मिसइन्फर्मेसन डिसइन्फर्मेसन अनि यो फेरि हाम्रो धारणा पनि निजामतीदेखि सबैले यो उद्योग व्यापारी भनेको फटा हुन् भने जस्तो एउटा छ नि। फेरि हाम्रो कसरी यो डक्ट्रिन आयो, समाजले पनि कसरी यो अलिकति हुने खाने मान्छे चाहिँ यो चोरी गरेर फटाइ गरेर भएको हो भन्ने, उसले ब्याङ्कबाट लोन लिएर, आज प्रधानमन्त्रीले जिउ तपाईँहरूले ब्याङ्कबाट लोन लिएर गाडी चढ्नु भएको होला, होटलमा गएर तपाईँहरूले क्लाइन्टलाई भेट्नु भएको होला, राम्रो लुगा लगाउनु भएको होला, तर तपाईँहरू त ऋणमा बसेर गर्नुभएको छ, आफ्नो सम्पत्ति ब्याङ्कमा राखेर गर्नुभएको छ, रिस्क लिएर तपाईँहरू जतिखेर पनि ब्याङ्कमा हुन सक्नुहुन्छ। उहाँले एक दुईवटा उदाहरण पनि दिनुभयो, मेरा मान्छेहरू पनि यसरी व्यापार गरेर पलायन भएका छन्, त्यत्रो रिस्क गरेको तपाईँहरू त रिस्क टेकर हो, तपाईँहरूलाई त अझ सम्मान गर्नुपर्ने राष्ट्रले समाजले भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले
भनेको रोजगारी दिनु, इन्टरप्रेनरसिप गर्नु, लगानी गर्नु र अलिकति अब के भन्ने त्यसलाई, अब गाडी चढ्नु सामान्य कुरा भयो होइन,
गर्नु। त्यो त गाडी त लोनबाट पनि चढिया हुनसक्छ मान्छे,
चढिया हुन्छ होइन, एउटा होटलमा गएर सुत्नुहुन्छ भनेदेखि तपाईँको व्यापारमा ठुलो लगानी ब्याङ्कबाट लोन लिएर गरिएको हुन्छ।
त्यो अन्तर्गत तपाईँहरू बिजनेस गरिराख्नु भएको छ। यहाँ चाहिँ के भन्दा यिनीहरू धनी भए, यो गाडी चढेको भ्रष्टाचारै गरेर लुटेरै हो भन्ने खालको जुन भाष्य छ,
धनी भए हो त्यो धारणा। त्यसैले यो बिजनेस कसरी अपरेट हुन्छ, बिजनेसम्यानहरूको पनि समस्या के छ, ब्याङ्क कसरी फङ्सन हुन्छ, बिजनेस हाउसहरू कसरी फङ्सन हुन्छन्, उहाँहरूको समाजलाई राष्ट्रलाई के के कन्ट्रिब्युसन छ भनेर पोलिटिकल पार्टी ब्युरोक्रेसीहरूबाट पनि सरकारको तर्फबाट पनि त्यो सम्बोधन हुन जरुरी छ।
कतै कतै चाहिँ अलिकति बिचौलिया भएर राज्य संयन्त्रमा प्रभाव पर्ने पार्न खोजेका हुन् व्यापारीहरूले।
त्यो हुनसक्छ केही मान्छेहरूले, त्यो म डिनाइ गर्न सक्दिनँ। तर अघि तपाईँले विजयजीले भन्नुभयो नि कानुनी दायरा, त्यो किन बिचौलियालाई किन सरकारले इन्टरटेनमेन्ट गर्ने? राज्य त गार्जियन हो नि त, त्यसलाई त इन्टरटेनमेन्ट गर्नु भएन। त्यो त एकअर्काको पूरक भएर त्यस्तो काम हुन्छ। त्यस्तो छ भने अर्को सरकार आउँछ, अर्को पार्टीको आउँछ, विभिन्न सरकार छ, त्यो त छानबिन गरेर कारवाही गर्नु पर्यो नि त, कानुनको दायरामा ल्याउनु पर्यो, फाइनेन्सियल दण्ड गर्नुपर्ने छ, कानुनले जे दिएको छ त अधिकार त गर्नु पर्यो नि त। हामी सबै कुरा चाहिँ भन्ने छतासुङ्ग पारिदिने, तर सरकारले जुन सुशासनको कुरा, भ्रष्टाचारको कुरा जुन आयो, त्यो भ्रष्टाचार र अघि तपाईँले सोध्नुभयो त किन यस्तो भयो भने भ्रष्टाचार र सुशासनको जुन जेनजीले मागहरू ल्याए, त्यस पछाडि यो विभिन्न वर्गका स्वार्थी ग्रुपहरू, यो भ्यान्डलिजम गर्ने, यो त्यसको लुटपाट गर्ने ग्रुपहरू पनि छिरेर उनीहरूले त्यो देखावटी चाहिँ के भयो भने यो सुशासन र भ्रष्टाचार हुनमा यी ठुला व्यापारीहरूको पनि हात छ, बिचौलियाहरूको पनि हात छ भन्ने एउटा धारणा बनिएको छ। तर
छ भने त्यसलाई छानबिन गरौँ, दण्डित गरौँ, छन चाहिँ छ पनि हो होइन, त्यसलाई हामी छानबिन र दण्डित गरौँ, कानुनको दायरामा ल्याउँ, तोडफोड आगजनी होइन।
हुन पनि सक्छ, म डिनाइ गर्दिनँ, त्यो त हाम्रो देशमा मात्रै होइन नि, सबै देशमा सरकार छ, त्यस्ता विकृतिहरू अरू देशमा पनि आएका छन्।
तर तिनलाई छानबिन र दण्डित चाहिँ गर्नुपर्छ, त्यसको उपाय आगजनी होइन, लुटपाट होइन।
छानबिन आगजनी हुँदै होइन। त्यसरी त देश कहाँ जान्छ भोलि? रोजगार अहिले हाम्रा युवाहरू त्यसै पनि हजारौँको रूपमा दिनै पछि बाहिर गएका छन्।
आज मलाई पटक पटक अघिदेखि भनिराखेको छु, मिनबहादुरजीको बिजनेसको आज जुन किसिमको अवस्था देखा भएको छ लुटपाट र आगजनीबाट, त्यो मलाई एकचोटि देखाउन मन लागिराखेको छ। उहाँले फेरि अन्त्यमा के भन्नुभएको छ भने हामी फेरि उठ्छौँ, हामी फेरि लगानी गर्छौँ र रोजगारहरू जति पनि छ उनीहरू कसैको रोजगारी जाँदैन भन्ने गुड नोटमा कुरा गर्नुभएको छ। त्यो हेरौँ, त्यसपछि म फेरि तपाईँसँग आउँछु।
हस्।
देशका मुख्य सहरमा आक्रामक बजार विस्तार गरिरहेको भाटभटेनी डिपार्टमेन्ट स्टोरले जेनजी आन्दोलनका क्रममा सबैभन्दा धेरै क्षति बेहोर्यो। काठमाडौँको नक्साल, महाराजगञ्ज, बौद्ध, कोटेश्वर र बालुवाटारको वेयर हाउसमा समेत तोडफोड र आगजनी भएको छ। पोखरा, चितवन, हेटौडा, बिर्तामोड, दमक, विराटनगर र धरानका सुपर स्टोर पनि पूर्ण ध्वस्त भएका छन्। 12वटा स्टोर त खरानी नै भए, बाँकी 16वटामा पनि तोडफोडदेखि लुटपाट मचिएको भाटभटेनीको व्यवस्थापनले बताएको छ। तर सञ्चालकहरूले हिम्मत हारेका छैनन्। उनीहरू खरानीको धुलो झार्दै फेरि उठ्ने प्रयासमा छन्। अहिले हामी कोटेश्वर स्थित भाटभटेनीमा आइरहेका छौँ। भदौ 24 गते यो भाटभटेनी पूर्ण रूपमा क्षति भएको थियो र व्यवस्थापनका अनुसार अहिले मर्मतको काम चलिरहेको छ र भित्र रहेका सामान झार्ने क्रम पनि जारी रहेको छ। र महत्त्वपूर्ण पक्ष के छ भने भाटभटेनीले आफ्ना सबै कर्मचारीहरूका लागि दसैँ बोनस तथा जागिरबाट ननिकाल्ने घोषणा गरिसकेको छ। व्यवसायी मिनबहादुर गुरुङले 2041 सालमा काठमाडौँको नक्सालमा एउटा सटर भाडामा लिएर सुरु गरेको भाटभटेनी अहिले देशका मुख्य सहरमा विस्तार भएको छ। भाटभटेनीका शाखाहरूले दैनिक झन्डै 11 करोडको कारोबार गरिरहेका थिए। 5000 धेरैलाई प्रत्यक्ष तथा अन्य 15,000लाई अप्रत्यक्ष रोजगारी दिइरहेको भाटभटेनी व्यवस्थापनले 77वटै जिल्लामा शाखा पुर्याउने लक्ष्य राखेको थियो। तर भदौ 24 को साङ्घातिक हमलापछि पनि भाटभटेनीले भनिरहेको छ, हामी उठ्छौँ। अहिले भाटभटेनीले क्षतिको विवरण सङ्कलन गरिरहेको छ। आफ्ना 12वटा ठुला स्टोर खरानी हुँदा पनि भाटभटेनी व्यवस्थापनले गरेको कर्मचारीको रोजगारी गुम्न नदिने प्रण प्रशंसनीय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
भाटभटेनीमा काम गर्ने सम्पूर्ण श्रमिक हाम्रा परिवार हुन्, ती सबैलाई हामी रोजगारी निरन्तरता र सुनिश्चित गर्छौँ, दसैँ बोनस पनि दिन्छौँ भन्नुभएको छ मिनबहादुरजीले। यो सलाम गर्ने विषय हो। हेमराजी, यो किसिमको मनोबल प्राप्त भइरहेको छ। यसरी 12वटा ठुल्ठुला स्टोरहरू जलेर खरानी भएपछि एकपटक होइन, फेरि अस्ति भर्खर चैत 15मा एट्याक भएको थियो र उहाँ त्यो मनोबलले काम गरिराख्नु भएको छ भने हामी फेरि तपाईँहरूसँग सबै लगानीकर्तासँग यस्तै मनोबल चाहन्छौँ। अघि एकचोटि तपाईँले बिचमा भनिहाल्नुभयो नि, यस्तै स्थिति हो भनेदेखि त हामी पनि झैलोगुन्टा बोकेर हिँड्ने पो हो कि भन्नु नि, त्यसो नगरिदिनुहोस् भन्नको लागि हामी आग्रह गर्न चाहन्छौँ, रोजगार सिर्जना गरौँ भन्न चाहन्छौँ। अघिदेखि हामीले कुरा गरेको छानबिन, दण्ड लगायतका कुराहरूलाई अगाडि बढाउँदै तपाईँहरू अब कसरी लगानीलाई फेरि ठिक ठाउँमा ल्याउँदै हुनुहुन्छ?
अहिले मिनबहादुर गुरुङ दाईले आजको मिटिङमा पनि भन्नुभयो, त्यति मात्रै होइन, राज्यलाई आवश्यक पर्दा मलाई एकदम भन्नुहोस् खुला दिलले, म 50% सम्पत्ति राज्यलाई दिन तयार छु।
अहिले पनि।
अहिले पनि मेरो भएको जति सम्पत्ति छ 50% राज्यलाई दान आवश्यक परेको खण्डमा। तर यो राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति पनि, निजी क्षेत्रको सम्पत्ति पनि, सहकारीको सम्पत्ति पनि अल्टिमेट त राज्यको सम्पत्ति हो नि।
तर यही राज्यले 50% सम्पत्ति दिन्छु भन्ने व्यक्तिको बिजनेसलाई सुरक्षा दिनु सक्दैन।
सुरक्षा दिन सकेका छैन। उहाँको माग पनि यही थियो, तपाईँ राज्यलाई चाहिन्छ, राज्यलाई सङ्कट हुन्छ भने मसँग भन्नुहोस्, मसँग भएको 50%सम्म दिन तयार छु, तर राज्यले सुरक्षा दिने नदिने। अब म अहिले पनि खरानीबाट उठेर फेरि यो यसलाई विस्तार गर्न चाहन्छु, यतिमा मात्रै रोक्नु, यसको डबल बनाउँछु, तर फेरि पनि हुँदैन भन्ने के ग्यारेन्टी?
यस,
त्यसैले अहिले हामी महासङ्घले के पनि माग गरिरहेछौँ भने यो दङ्गा कानुन पनि चाहियो अलग्गै।
ओके।
यो हरेकचोटि हुलदुङ्गा हुने, निजी क्षेत्रको सम्पत्ति तोडिने, इभन सार्वजनिक तथा ऐतिहासिक महत्त्वका के अरे बिल्डिङहरू पनि तोडिएका छन्। त्यसलाई संरक्षण गर्नको लागि भोलि पनि होला नि त, पोलिटिकल अनरेस्ट त होला, आन्दोलन त होला, तर त्यसको रिजल्ट चाहिँ जहिले पनि तोडफोडमा गएको छ। त्यसैले तोडफोड दङ्गा कानुन पनि अलग्गै स्पेसल कानुन ल्याउनु पर्यो र त्यसले सरकारले जिम्मा लिनु पर्यो। हामी अहिले पनि खरानीबाट उठेर अगाडि बढ्न तयार छौँ, तर एउटा मनमा हामीलाई के छ भने भोलि फेरि यस्तै भयो हामीले बनाउला। अब कतिचोटि छ नि, नाकाबन्दी भयो, तपाईँको भुइँचालो भयो, कोभिड भयो,
यस्तै स्थिति छ चन्द्रागिरीमा, यस्तै स्थिति छ सिजीमा, देशका अन्य म साथीहरूलाई हाम्रो सहकर्मीहरूलाई दृश्य देखाइदिने पनि हो, हामीले कुरा गरिरहँदा दृश्य पनि देखाउँ, हेर्दा एकदम हृदय विदारक छ, त्यो हेर्दाखेरि कसरी उठ्ला जस्तो लाग्छ।
सिजीमा छ, इभन तपाईँको कान्तिपुरकोमा
तर तपाईँहरू पोजिटिभ कुरा गरिराख्नु भएको छ यो टेबलमा,
होइन। हामी रिस्क टेकर हो, निजी क्षेत्र पोजिटिभ भएन भने कि त भाग्नु पर्यो, कि त धुलो होइन भाग्ने हुन्छ, मनसाय पनि छैन, नभए धुलो टकटकाएर उठेर फेरि हिँड्नु बाहेक अरू विकल्प छ र?
नभाग्नुहोस् प्लिज।
विकल्प पनि छैन नि। हामी पनि दिनै पछि जलेको
अनि नेपाल निर्माण गर्ने युवाहरूलाई नेपालमै राख्नका लागि पनि तपाईँहरूकै लगानी चाहिएको छ, तपाईँहरूले दिने रोजगारी चाहिएको छ कि।
त हामी जस्तो हामीलाई जुन प्रहार भइरहेछ अहिले पनि हामी हरेक कार्यक्रममा सम्मेलनमा उद्यमशीलताको विकास गर्नु पर्यो, स्टार्टअपलाई बजेट छुट्याउनु पर्यो, युवाहरूलाई चाहिँ सिप सिकेर ल्याएका मान्छेहरूलाई यहीँ उद्यमशीलता राखौँ, हाम्रा डाँडाहरू खुइलिसके त्यहाँ सिकेर आएका मान्छेलाई कृषि फार्ममा प्रमोट गरौँ, लाइभ स्टकमा प्रमोट गरौँ, साना मझौला जुन एसएमई छन् एसएमईहरूलाई चाहिँ तपाईँले स्पेसल कानुन बनाएर प्रोटेक्ट गरौँ भनेर भनिरहेको छौँ। तर भन्दै गर्दा हाम्रो नि गति यो छ होइन, तर जे भयो भयो। तर अब राज्यले के गर्नु पर्यो भने फुटेजहरू हेरेर ती मान्छेहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो। त्यस पछाडि फेरि भोलि हुन नदिनलाई निजी क्षेत्रलाई त्यस्तै कानुन बनाएर हुन्छ कि निर्देशिका जारी
यो दृश्य हेर्नु चन्द्रागिरीको हो, जहाँ हाम्रा विदेशबाट आउने पाहुनाहरू समेत पुगिराख्नु भएको थियो र हरेक नेपाली एकचोटि चन्द्रागिरी पुग्न चाहन्थ्यो काठमाडौँ ओर्लिएपछि, भनेको त्यो खालको गन्तव्य बनिरहेको थियो।
पाहुनाहरू फेरि एउटै हो, त्यो त मोडल थियो, त्यसरी विस्तार हुँदै तपाईँको सातै प्रदेशमा पुगेको थियो।
हो
यो हाम्रो जस्तो यो एकदम विकट भौगोलिक बनावट भएको देशमा कति ठाउँमा त ट्रान्सपोर्टेसनको मेन पनि हो, पर्यटन मात्रै नभएर।
हो हो
हिमालमा हामीले रोड बनाएर त्यत्रो खर्च गरेर गर्ने एउटा त डाँडादेखि स्विजरल्यान्डमै हेरौँ, अरू देशहरूमा मलेसियामा हेरौँ, यो त ट्रान्सपोर्टेसनको मेन पनि हो।
हो।
तर यस्तो मोडल तपाईँको प्रोजेक्टहरूलाई पनि यसरी प्रहार हुन्छ, यो त एकदम दुर्भाग्य हो। यसलाई यो दुर्भाग्य हुन नदिनको लागि अब यो अहिले अन्तरिम सरकारले पनि कडाभन्दा कडा स्टेप लिनुपर्छ। भइसकेको कुरा त हामीले ल्याउन सक्छ र निजी क्षेत्रलाई फेरि पनि उठ्नको लागि उहाँहरूले नीतिगत सपोर्ट गर्नुपर्छ कि फाइनेन्सियल सपोर्ट गर्नुपर्छ कि राष्ट्र ब्याङ्क थ्रुबाट उहाँहरूलाई एउटा इन्करेज गर्नुपर्छ कि त्यो गरेर फेरि उठ्ने वातावरण बनाउन हामी माग गरिरहेछौँ। आजको पुरै क्याबिनेट हुनुहुन्थ्यो, अर्थमन्त्रीले पनि भन्नुभयो, कानुन के अरे यो गृहमन्त्रीले पनि भन्नुभयो, उहाँहरूले पोजिटिभ कुरा गर्नुभएको छ। आजै मात्रै पनि क्याबिनेटमा केही सहज गर्छौँ तपाईँहरूलाई आजको क्याबिनेटमा भन्ने मुख्य सचिवको पनि कुरा थियो होइन।
अब मेरो अन्तिम प्रश्न तपाईँलाई, तपाईँहरूले अब रोजगारी कटौती त गरिदिनुहुन्न नि?
त्यसो अब यो त हाम्रो रोल मोडल हुनुहुन्छ मिनबहादुर गुरुङ दाई होइन, उहाँले त म रोजगारी पनि कटौती गर्दिनँ, दसैँ बोनस पनि दिन्छु भनेर पब्लिकली एनाउन्स गर्नुभएको छ।
धेरैजना तपाईँहरूमा आश्रित हुनुहुन्छ, प्लिज। हो,
त्यसैले यो आजको वास्तवमा देशलाई माया गर्ने मान्छेको आवश्यकता पनि हो। यो दुर्घटना थियो, हामीले त रोजगारी कटौती गर्ने होइन, छिटोभन्दा छिटो रिभाइभ भएर अझ त्यसलाई लसलाई रिकभर गर्ने हिसाबमा बिजनेस एक्सपान्सन गरेर जानुपर्छ। तर हामीलाई पनि समाजको, निजामती कर्मचारीको, पोलिटिसियनहरूको, सरकारको या तपाईँहरू जस्तो मिडियाकर्मी सबैको साथ सहयोग चाहिन्छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धन्यवाद। यो पोजिटिभिटीले नै काम होस्। तपाईँहरूले रोजगारी कटौती नगर्नुहोस्, लगानी फेरि गर्न सक्छ। सरकारले छानबिन र दण्डित चाहिँ गर्नै पर्छ। हामी यो आवाज उठाइरहन्छौँ, तपाईँहरू पनि उठाइराख्नुहोस्।
हस् त, धन्यवाद।
के नेपालमा लगानी गर्नु अपराध हो? के रोजगार दिनु अपराध हो? यसै गरी यदि लगानी गर्नु र रोजगार दिनु अपराध होइन भने पटक पटक तोडफोड र आगजनी किन? आज हामी यहाँ बसेर यो प्रश्न गरिरहेका छौँ। यसकारण जेनजी आन्दोलनभित्र छिरेर कसले यो काम गर्यो छानबिन हुनुपर्छ, दण्डित गर्नुपर्छ। अब फेरि यस्तो काम नदोहोऱ्याउनको लागि दण्डित गर्नै पर्दछ। हामी रोजगार सृजना हुनुपर्छ भनिरहेका छौँ, विदेश रोजगारीका लागि जानु नपरोस् भनिरहेका छौँ। यसका लागि निजी क्षेत्रलाई हामीले सहयोग गर्नै पर्छ, तोडफोड र आगजनी होइन। यदि हामीले त्यसो गर्न सकेनौँ भनेदेखि फेरि पनि यस्तै हतोत्साही कुरा गर्नुपर्ने हुन्छ। तर हतोत्साही होइन, मिनबहादुरजी जस्तो हामी उठ्ने कुरा गरौँ र रोजगार सिर्जनाकै कुरा गरौँ। तर यस सँगसँगै यदि कुनै व्यापारी निजी क्षेत्र कुनै किसिमको अनियमिततामा संलग्न छ भने छानबिन गरेर दण्डित पनि गरौँ। हस् त, आजलाई नमस्ते।